असार 1 देखि लकडाउनको स्वरूप परिवर्तन गर्न छलफल सुरु। खाडीमा अलपत्र 25,000 नेपाली ल्याउने तयारी। सरकारले असार 1 देखि अवस्था हेरेर लकडाउनको स्वरूप परिवर्तन गर्ने तयारी गरेको छ। गत चैत 11 गतेदेखि सुरु भएको लकडाउन आगामी असार 1 गतेसम्म भए यही अवस्था कायम रहने सरकारले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले जनजीवनलाई सहज हुने र संक्रमण पनि न्यूनीकरण गर्ने ढंगले लकडाउनको स्वरूप परिवर्तन गर्ने तयारीको साथ सरकारले काम गरिरहेको बताउनु भएको छ। मन्त्री भट्टले लकडाउन सरकारले रहर नभएर बाध्यता भएकोले कोरोना संक्रमणको अवस्था सामान्य नभएसम्म लकडाउन पूर्ण रूपमा खोल्न नसकिने जानकारी दिनुभएको छ। उनले कोरोनाले नेपालको अर्थतन्त्रमा क्षति पुर्याएको र जनतालाई कोरोनाबाट मात्र नभए भोकमरीबाट पनि बचाउनु पर्ने भएकाले त्यसको तयारी सरकारले गरिरहेको जानकारी दिनुभएको छ। उनले लकडाउनकै समयमा पनि सरकारले ढुवानीलाई सहज बनाएको, गाउँको उत्पादन सहर ल्याउने कामलाई सहजीकरण गरिरहेको भन्दै समय छँदै सतर्कता अपनाउने र जनतालाई खुल्ला छोडिदिने हो भने भोलि स्थिति भयावह हुने बताउनुभयो। अहिले परिस्थितिमा सबै जिम्मेवार बन्नुपर्ने सरकारको सहजताका लागि लकडाउनको स्वरूप ठाउँ हेरेर परिवर्तन गर्ने र प्रभावकारी क्षेत्रमा सिल गर्ने तयारी भइरहेको उहाँको भनाइरहेको छ। मन्त्री भट्टले भने लकडाउनको मोडल परिवर्तन गर्ने सकिन्छ तर यसलाई हटाउन सकिँदैन। संक्रमण बढिरहेको छ, नेपालीहरू आउने क्रम बढिरहेको छ, अझै धेरै ल्याउनु पर्नेछ। यो कुरालाई जनताले बुझ्नुपर्छ। स्थानीय तहबाट राहत वितरण भइरहेको छ तर केही कमजोरी भएका छन्। व्यवसायहरूलाई सहज बनाउन पर्छ। अहिले कुन व्यक्ति के भयो भनेर होइन, अहिलेको अवस्थालाई के हो त्यो हेर्छ सरकार। कमी भएका छन् तर सरकारले काम गर्न छाडेको छैन। खाडीमा अलपत्र 25,000 नेपाली ल्याउने तयारी। सरकारले कोरोना भाइरस संक्रमणका कारण स्वदेश फर्कने नेपालीको व्यवस्थापनका लागि बृहत कार्ययोजना बनाइरहेको छ। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC ले बनाएको उक्त कार्ययोजनालाई मन्त्री परिषदले स्वीकृत गरेको छ। मन्त्री परिषदले कार्ययोजना पारित गरेसँगै CCMC को विभिन्न मुलुकबाट हवाई स्थल मार्गबाट स्वदेश फर्कन चाहने नेपाली लगायत तथा विवरण संकलन गर्न थालेको छ। हवाई माध्यमबाट स्वदेश फर्कने नेपालीले हवाई खर्च स्वयं बेहोर्नु पर्ने। नेपाल फर्केपछि सरकारले तोकेको क्वारेन्टाइनमा अनिवार्य बस्नुपर्नेछ। सरकारी क्वारेन्टाइन निशुल्क होटल क्वारेन्टाइनमा बस्न चाहने सम्बन्धित व्यक्तिले खर्च बेहोर्नु पर्नेछ। तर खाडी र मलेसियामा अलपत्र परेका झण्डै 25,000 मजदुरको हवाई लगायत खर्च नेपाल सरकारले बेहोर्नेछ। मन्त्री परिषदले पारित गरेको कार्ययोजना स्वदेश फर्कने नेपालीका लागि सुरक्षित ढंगले व्यवस्थापन गर्ने कार्यविधि र विभिन्न निकायले कार्य विभाजन गरिएको छ। विमानस्थलमा यात्रु जम्मा गर्ने, अभिलेख राख्ने, स्वास्थ्य परीक्षण गर्ने र होल्डिङ क्षेत्रमा पठाउने जिम्मा विमानस्थलमा गठित संयन्त्रले गर्नेछ। हवाई माध्यमबाट आउने व्यक्तिको सम्पूर्ण रेकर्ड सम्बन्धित मुलुकमा रहेको नेपाली दूतावास मार्फत परराष्ट्र मन्त्रालयले उपलब्ध गराउनु पर्नेछ। परराष्ट्रलाई पहिले चरणमा ल्याउने नेपाली अन्तिम नाम सूची तयार गर्न शुक्रबार नै कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिले निर्देशन गरेको छ। सोही अनुसार परराष्ट्रले अहिले सम्बन्धित दूतावासमा कर्मचारी मार्फत नाम सूची तयार पार्ने काम सुरु गरिरहेको छ। हवाई माध्यमबाट भित्रिने यात्रुको तोकिएको ढाँचाको अनिवार्य फारम भर्नुपर्नेछ। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल आउने यात्रुको सबै विवरण 24 घण्टा अगावै उपलब्ध गराउनु पर्नेछ। सोही अनुसार CCMC ले उनीहरूको व्यवस्था गर्नेछ। स्थल मार्गबाट आउने मध्ये स्वास्थ्य जाँच शंकात्मक देखिएमा यात्रुलाई नाका रहेको प्रादेशिक कोभिड अस्पताल लगिनेछ। सामान्य स्वास्थ्य अवस्था देखिएकालाई सम्बन्धित जिल्ला स्थित क्वारेन्टाइनमा पठाइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछि उपत्यकामा 3वटा जिल्लामा प्रदेश स्वरूप बनाएका होल्डिङ क्षेत्र यात्रुहरूलाई राखिनेछ।